नमस्ते यहाँहरू सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलमा र आज हामी अकाउन्टिङ एमसीक्यू पार्ट 6 लिएर आइसकेका छौँ र यो भाग 6 मा हामी concept of audit internal control system टपिकबाट रहेका विभिन्न लेखाखण्डका वस्तुगत नमुना प्रश्नोत्तरहरू हेर्नेछौँ। त्यसैले आउनुहोस् आजको विषयवस्तुतिर लागौँ ढिला नगरिकन। नम्बर 1 मा रहेको छ क्वेसन, सामान्यतया आन्तरिक नियन्त्रण प्रणालीलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ? अप्सन छ, अप्सन ए मा 2, बी मा 3, सी मा 4 र डी मा 5। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए 2, जुन दुई प्रकारमा विभाजन गर्न सकिन्छ। यसैगरी नम्बर 2, अडिट शब्द कुन भाषाबाट लिएको हो? Option A Italy, option B Latin, option C German र अप्सन डी अमेरिका। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी ल्याटिन भाषाबाट लिएको हो यो अडिट शब्द। यसैगरी नम्बर 3, ल्याटिन भाषामा अडायरको अर्थ के हुन्छ? Option A to write, option B to understand, option C to hear र option D all of above. अब यसको राइट आन्सर रहेको छ option number C to hear. यसैगरी नम्बर 4 मा लेखा परीक्षण अन्तर्गत निम्नमध्ये कुन पर्दैन? अप्सन ए बीजको मूल्य, अप्सन बी रासको मूल्य, अप्सन सी वित्तीय विवरण र अप्सन डी सेयर बजारको मूल्य, जुन चाहिँ लेखा परीक्षण अन्तर्गत नपर्ने कुरा। यहाँ हाम्रो अप्सन नम्बर ए जुन चाहिँ बीजकको मूल्य चाहिँ लेखा परीक्षण अन्तर्गत पर्दैन, त्यसैले हाम्रो right answer option number A हो। नम्बर 5 को क्वेसन हेरौँ, नेपालमा पहिलो पटक कति सालमा महालेखापालको व्यवस्था भयो? अप्सन ए विक्रम सम्वत 2008 साल, अप्सन बी विक्रम सम्वत 2007 साल, अप्सन सी विक्रम सम्वत 2015 साल र अप्सन डी विक्रम सम्वत 2019 साल। जुन चाहिँ नेपालमा पहिलो पटक लेखापालको व्यवस्था भएको साल कति हो अथवा कुन अप्सन हाम्रो सही आन्सर छ भने अप्सन नम्बर ए विक्रम सम्वत 2008 हाम्रो राइट आन्सर हो। नम्बर 6 मा गल्ती तथा छलकपटको रोकथाम कुन लेखा परीक्षणले गर्ने गर्दछ? अप्सन ए बाह्य लेखा परीक्षण, अप्सन बी लागत, अप्सन सी आन्तरिक र अप्सन डी माथिको सबै। यसको राइट आन्सर रहेको छ नम्बर 6 को क्वेसनको आन्तरिक लेखा परीक्षणले गर्ने गर्दछ, जुन गल्तीहरू तथा छलकपटको रोकथाम गर्ने काम। यसैगरी नम्बर 7, आन्तरिक लेखा परीक्षण कससँग अथवा कोसँग सम्बन्धित छैन? अप्सन ए कानुन, अप्सन बी कर्मचारी, अप्सन सी व्यवस्थापक र अप्सन डी लगानीकर्ता। आन्तरिक लेखा परीक्षण कोसँग सम्बन्धित छैन भन्दा राइट आन्सर रहेको छ अप्सन नम्बर ए कानुनसँग सम्बन्धित छैन। यसैगरी नम्बर 8 मा लेखा परीक्षक को प्रति उत्तरदायी हुन्छ? अप्सन ए लेखा परीक्षक प्रति, अप्सन बी व्यवस्थापक प्रति र अप्सन सी सेयर होल्डर प्रति र कम्पनी प्रति, अप्सन नम्बर डीमा। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर डी कम्पनी प्रति लेखा परीक्षक उत्तरदायी हुन्छ। नम्बर 9, कम्पनीको लेखा परीक्षकको नियुक्ति कसले गर्छ? अप्सन ए नेपाल सरकारले, अप्सन बी सञ्चालक समितिले, अप्सन सी सेयर होल्डरले र अप्सन डी नेपाल राष्ट्र ब्याङ्कले। जुन कम्पनीको लेखा परीक्षकको नियुक्ति गर्ने काम कसले गर्छ भन्दा राइट आन्सर रहेको छ अप्सन नम्बर बी सञ्चालक समितिले गर्ने गर्दछ कम्पनीको लेखा परीक्षकको नियुक्ति गर्ने काम। यसै क्रममा नम्बर 10 मा छ, तल दिएका मध्ये लेखा परीक्षकका प्रकार अन्तर्गत कुन पर्दछ? अप्सनहरू हेरौँ सुरुमा option A chartered accountant, option B दर्तावाल लेखा परीक्षक, अप्सन सी ए र बी भनेको चार्टर्ड अकाउन्टेन्ट र दर्तावाल लेखा परीक्षक दुवै, र अर्को डीमा भनेको कुनै पनि होइन। यसको राइट आन्सर रहेको छ जुन चाहिँ लेखा परीक्षकका प्रकार अन्तर्गत पर्ने कुरा अप्सन नम्बर सीमा चार्टर्ड अकाउन्टेन्ट र दर्तावाल लेखा परीक्षक दुवै पर्दछ। यसैगरी नम्बर 11 मा रहेको प्रश्न, लेखा परीक्षकको अधिकार अन्तर्गत तल दिएका मध्ये कुन पर्दछ? अप्सनहरू छ सुरुमा हेरौँ। अप्सन ए लेखा सम्बन्धी विवरणको परीक्षण गर्ने अधिकार, अप्सन बी क्षतिपूर्ति सम्बन्धी अधिकार, अप्सन सी वैधानिक र प्राविधिक सल्लाह प्राप्त गर्ने अधिकार र अप्सन डीमा माथिको सबै। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर डी माथिको सबै। माथिको सबैमा लेखा सम्बन्धी विवरणहरूको परीक्षण गर्ने अधिकार पनि पर्यो, त्यसपछि क्षतिपूर्ति सम्बन्धीको अधिकार अनि वैधानिक र प्राविधिक सल्लाहहरू प्राप्त गर्ने अधिकार जुन चाहिँ लेखा परीक्षकको अधिकार अन्तर्गत पर्दछ। नम्बर 12, लेखा परीक्षण प्रतिवेदनमा हुनुपर्ने गुणहरू के के हुन्? यहाँ हामीलाई अप्सनमा रहेको छ, हेरौँ। हाम्रो अप्सन एमा स्पष्टता, अप्सन बीमा यथार्थता, अप्सन सीमा संक्षेपीकरण र अप्सन डीमा समायोजित। अझ अब यी चार अप्सनहरूलाई छुट्याउन सजिलो होस् भन्नका लागि हामीलाई यहाँ क, ख, ग र घमा छ अप्सन। हाम्रो कमा भनेको ए, बी र सी ठिक तर डी बेठिक है। अर्को खमा भनेको ए, बी र डी ठिक तर सी बेठिक, अनि गमा भनेको माथिको सबै ठिक र घमा भनेको माथिको कुनै पनि ठिक छैन अथवा कुनै पनि होइन। यस्तो प्रकारको पनि एक्जाममा क्वेसन आउने गर्छ। एक्जाममा यो प्याटर्नमा पनि आउँछ है क्वेसनहरू। र जुन चाहिँ हामीले अब आन्सर चाहिँ क, ख, ग र घबाट छान्नुपर्ने हुन्छ। अब यसको राइट आन्सर कुन हो भन्दा माथिको सबै ठिक हो, किनकि लेखा परीक्षण प्रतिवेदनमा हुनुपर्ने गुणहरू भनेको स्पष्टता हुनु पर्यो, यथार्थता हुनु पर्यो, संक्षेपीकरण हुनु पर्यो, अर्को भनेको समायोजित पनि हुनु पर्यो। त्यसैले माथिको सबै ठिकमा हामीले टिक लगाइसकेका छौँ है। एक्जाममा चाहिँ टिक लाउनुपर्छ, तर यहाँ चाहिँ मैले हाइलाइट गरिसकेकी छु हाम्रो अप्सन गमा। अब 13 नम्बरमा 13मा छ, लेखा परीक्षणको क्रममा प्रमाण परीक्षण कसले गर्दछ? अप्सन ए लेखा परीक्षक आफैले, अप्सन बी लेखा परीक्षकको कर्मचारीले, अप्सन सी मालिकले र अप्सन डी कर्मचारीले। अब यसको राइट आन्सर रहेको छ जुन चाहिँ लेखा परीक्षणको क्रममा प्रमाण परीक्षण गर्ने काम लेखा परीक्षकको कर्मचारीले गर्ने गर्दछ। 14 नम्बरको प्रश्न, लेखा परीक्षणको क्रममा रुजु परीक्षण कसले गर्दछ? अप्सन ए लेखा परीक्षक आफैले, अप्सन बी मालिकले, त्यसैगरी अप्सन सी लेखा परीक्षकको कर्मचारीले र अप्सन डी कर्मचारीले। अब यसको राइट आन्सर रहेको छ यो पनि लेखा परीक्षकको कर्मचारीले नै गर्ने गर्दछ, जुन लेखा परीक्षणको क्रममा प्रमाण परीक्षण गर्ने र रुजु गर्ने काम, रुजु परीक्षण गर्ने काम लेखा परीक्षकको कर्मचारीले गर्ने गर्दछ। यसै गरी 15 नम्बरको प्रश्न, प्रमाण परीक्षण कसले गर्दछ? अब यहाँ चाहिँ प्रमाण परीक्षण है, अघिको चाहिँ लेखा परीक्षणको क्रममा थियो, अब यहाँ चाहिँ प्रमाण परीक्षण कसले गर्दछ? अप्सन ए सामान्य कारिन्दा, अप्सन बी मालिक, अप्सन सी विशेषज्ञ र अप्सन डी ख र ग। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए सामान्य कारिन्दा अथवा कार्यालय सहयोगी। 16 नम्बर, खातामा गरिएको प्रविष्टिलाई प्रमाणसँग मिलाएर हेर्ने प्रक्रियालाई डट डट भनिन्छ, के भनिन्छ? अप्सन ए मूल्याङ्कन, अप्सन बी प्रमाण परीक्षण, अप्सन सी रुजु र अप्सन डी लेखा परीक्षण। अब यसको राइट आन्सर रहेको छ अप्सन बी प्रमाण परीक्षण, जुन चाहिँ खातामा गरिएको प्रविष्टिलाई प्रमाणसँग मिलाएर हेर्ने गरिन्छ, जुन प्रक्रियालाई प्रमाण परीक्षण भनेर भनिन्छ। 17 नम्बरको क्वेसन, एक लेखापालले गरेको कार्यलाई अर्को लेखापालद्वारा स्वतः परीक्षण गर्ने कार्यलाई के भनिन्छ? एकजना लेखापालले गरेको कामहरूलाई अर्को लेखापालले स्वतः रूपमा परीक्षण गर्ने कामलाई के भनिन्छ? अप्सन हेरौँ सुरुमा, अप्सन ए लेखा परीक्षण, अप्सन बी आन्तरिक नियन्त्रण, अप्सन सीमा रहेको छ बाह्य लेखा परीक्षण र अप्सन डीमा आन्तरिक जाँच रहेको छ। अब यसको राइट आन्सर रहेको छ जुन चाहिँ आन्तरिक जाँच अन्तर्गत पर्दछ, एक लेखापालले गरेको कामलाई अर्को लेखापालले स्वतः रूपमा परीक्षण गर्ने कार्य है। अब 18 नम्बरको प्रश्न हेरौँ, आन्तरिक जाँच प्रणाली कुन सिद्धान्तमा आधारित छ? अप्सन ए वैज्ञानिक व्यवस्थापनको सिद्धान्तमा, अप्सन बी कार्यविभाजन, अप्सन सी विकेन्द्रीकरण र अप्सन डी माथिको सबै। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी कार्यविभाजन, जुन चाहिँ आन्तरिक जाँच प्रणाली कार्यविभाजनको सिद्धान्तमा आधारित छ। अब 19मा हेरौँ, 19 नम्बरको प्रश्न, तल दिएका मध्ये आन्तरिक जाँचको प्रभावकारिताको लागि आवश्यक पर्ने तत्त्व कुन हो? अप्सन ए कार्यविभाजन, अप्सन बी जाँचको व्यवस्था, अप्सन सी नियन्त्रण र अप्सन डी माथिको सबै, जुन चाहिँ आन्तरिक जाँचको प्रभावकारिताका लागि आवश्यक पर्ने तत्त्व अन्तर्गत पर्ने कुरा यहाँ कुन रहेको छ? अप्सन नम्बर डी माथिको सबै हाम्रो राइट आन्सर हो। माथिको सबैमा एमा कार्यविभाजन, बीमा जाँचको अवस्था र सीमा नियन्त्रण सबै परेको छ। अब 20 नम्बरको प्रश्न, असल आन्तरिक नियन्त्रण प्रणालीमा हुनुपर्ने गुण के के हुन् अथवा के हुन्?
अप्सन ए कार्यविभाजन, अप्सन बी लागत नियन्त्रण, अप्सन सी कार्य स्टेसन र अप्सन डी माथिको सबै। यसको पनि राइट आन्सर रहेको छ अप्सन डी माथिको सबै है। जुन चाहिँ असल आन्तरिक नियन्त्रण प्रणालीमा हुनुपर्ने गुणहरू के के भन्दा कार्यविभाजन एउटा, अर्को भनेको लागत नियन्त्रण र कार्य स्टेसन। त्यसैले माथिको सबै हाम्रो राइट आन्सर हो। अब 21 नम्बरको प्रश्न हेरिहालौँ। सुरुमा डट डट छ है, हामीले यहाँ अप्सनबाट चुज गर्नुपर्छ। कुनै संस्था, कार्यालय तथा व्यवसायको लेखा र त्यस सम्बन्धी अभिलेखहरूको जाँच गरी त्यसको आधारमा गरिने प्रतिवेदन, मूल्याङ्कन एवं विश्लेषण समेतलाई जनाउँदछ। अप्सन ए आन्तरिक जाँच, अप्सन बी लेखा परीक्षण, अप्सन नम्बर सी बाह्य लेखा परीक्षण र अप्सन नम्बर डी अन्तिम लेखा परीक्षण। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी लेखा परीक्षण। लेखा परीक्षणले भनेको कुनै पनि संस्था, कार्यालय तथा व्यवसायहरूको लेखा र त्यससँग सम्बन्धित अभिलेखहरूको जाँच गरेर त्यसको आधारमा चाहिँ गरिने प्रतिवेदन, मूल्याङ्कन र विश्लेषण समेतलाई जनाउने गर्दछ। यसै गरी 22 नम्बरको प्रश्न, लेखा परीक्षण के का लागि तयार गरिन्छ अथवा के का आधारमा गरिन्छ भन्दा अप्सन एमा हेरौँ नियमितता, अप्सन बी मितव्ययिता, अप्सन सी कार्यदक्षता, अप्सन डी प्रभावकारिता र औचित्यता। अब यी चार अप्सनहरूमध्येबाट अझ हामीलाई उत्तर छान्न सजिलोका लागि क, ख, ग र घमा छ। कमा छ ए र बी, खमा रहेको छ ए, बी र सी, गमा रहेको छ माथिको सबै र घमा छ ए र सी। अब हामीले जुन चाहिँ क, ख, ग र घबाट चाहिँ उत्तर छान्नुपर्ने हुन्छ। यसको राइट आन्सर रहेको छ माथिको सबै। जुन चाहिँ लेखा परीक्षण के के का आधारमा गरिन्छ भन्दा नियमितता, त्यसपछि मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता, औचित्यताको आधारमा गरिन्छ। त्यसैले हाम्रो राइट आन्सर माथिको सबै अप्सन नम्बर ग हो। अब 23 नम्बरको प्रश्न, तल दिएका मध्ये लेखा परीक्षणको उद्देश्य कुन हुन्? हेरौँ यहाँ उद्देश्यहरू छ हाम्रो। अप्सन एमा त्रुटि, भुल तथा गल्तीहरू पत्ता लगाउने, अप्सन नम्बर बी भ्रष्टाचार र छलकपट पत्ता लगाउन, अप्सन सी ए र बी र डीमा ए मात्रै हो भनेर हाम्रो अप्सन छ यहाँ। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी ए र बी, अथवा ए र बीमा के छ भन्दा जुन चाहिँ लेखा परीक्षणको उद्देश्य हो त्रुटि, भुल तथा गल्तीहरू पत्ता लगाउने, अर्को भनेको भ्रष्टाचार र छलकपटहरू पत्ता लगाउने लेखा परीक्षणको उद्देश्य अन्तर्गत पर्दछ। त्यसैले अप्सन नम्बर सी को ए र बी हाम्रो राइट आन्सर हो। अब 24 नम्बरको प्रश्न, विश्वमा लेखा परीक्षणलाई कानुनी मान्यता प्रथम राष्ट्र कुन हो? कानुनी मान्यता दिने है। अप्सन रहेको छ हाम्रो option A America, option B France, option C Greece र अप्सन डी इटाली। जुन चाहिँ विश्वमै लेखा परीक्षणलाई सबैभन्दा पहिले कानुनी मान्यता दिने राष्ट्र अथवा देश कुन हो? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी ग्रिस। यो ग्रिसले चाहिँ दिएको हो विश्वमा सबैभन्दा पहिले लेखा परीक्षणलाई कानुनी मान्यता। अब 25 नम्बरको प्रश्न, नेपालमा कहिलेदेखि आधुनिक लेखा परीक्षणले कानुनी मान्यता प्राप्त गर्यो? नेपालमा चाहिँ विश्वमा हामीले हेरिसक्यौँ ग्रिसले दिएको सबैभन्दा पहिले, र नेपालमा चाहिँ अब कहिलेदेखि आधुनिक लेखा परीक्षणले कानुनी मान्यता प्राप्त गर्यो? अप्सन हेरौँ सुरुमा। Option A Bikram Samvat 1828, option B Bikram Samvat 2018, option C Bikram Samvat 2012 र अप्सन डी विक्रम सम्वत 2019। र यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी विक्रम सम्वत 2018बाट नेपालमा आधुनिक लेखा परीक्षणले कानुनी मान्यता प्राप्त गरेको हो। यसै क्रममा 26 को प्रश्न हेरौँ। 26 नम्बरमा रहेको छ, नेपालमा लेखा परीक्षणको थालनी कहिलेदेखि भयो? जुन नेपालमा है लेखा परीक्षणको सुरुवात कहिलेदेखि भयो? Option A Bikram Samvat 2019, option B Bikram Samvat 2012, option C Bikram Samvat 1828 र अप्सन डी विक्रम सम्वत 2018। र यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी विक्रम सम्वत 1828। 27 नम्बरको प्रश्न, बही बुझ्ने अड्डा केसँग सम्बन्धित थियो? अप्सन ए देश विकास, अप्सन बी राजस्व सङ्कलन र खर्च, अप्सन सी लेखा परीक्षण र अप्सन डी ए र बी। ए र बीमा के छ? देश विकास र अर्को राज्य राजस्व सङ्कलन र खर्च छ। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी लेखा परीक्षणसँग सम्बन्धित थियो बही बुझ्ने अड्डा। यसैगरी 28 नम्बरको प्रश्न, नेपालमा कार्यमूलक लेखा परीक्षणले संवैधानिक मान्यता कहिले पायो? Option A Bikram Samvat 2047, option B Bikram Samvat 2073, option C Bikram Samvat 2038 र अप्सन डी विक्रम सम्वत 2058। जुन चाहिँ नेपालमा कार्यमूलक लेखा परीक्षणले संवैधानिक मान्यता पाएको कहिले भन्दा यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी विक्रम सम्वत 2073 सालदेखि पाएको हो। अब 29 नम्बरको प्रश्न हेरौँ, कार्यमूलक लेखा परीक्षण कुन देशबाट प्रारम्भ भएको हो? Option number A America, option number B France, option number C Italy र अप्सन नम्बर डी ग्रिस। र यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए अमेरिका, जुन चाहिँ कार्यमूलक लेखा परीक्षणको सुरुवात अमेरिकाबाट प्रारम्भ भएको हो। र 30 नम्बरको प्रश्न हेरौँ, तल दिएका मध्ये आन्तरिक नियन्त्रण प्रणालीको फाइदा कुन हो? अप्सन ए समय नलाग्ने, अप्सन बी किफायती र अप्सन सी लचकता र पूर्णता नभएको अप्सन डीमा। अब जुन चाहिँ आन्तरिक नियन्त्रण प्रणालीको एडभान्टेज फाइदा कुन हो भन्दा यसको राइट आन्सर रहेको छ। र यहाँ हामी हेरिरहेका थियौँ तलका मध्ये जुन चाहिँ आन्तरिक नियन्त्रण प्रणालीको फाइदा अन्तर्गत नपर्ने कुरा है, यहाँ सुरुमा चाहिँ हो जुन फाइदा अन्तर्गत पर्ने भएको छ प्रश्न है, त्यसलाई मैले सच्याइसकेकी छु। जुन चाहिँ आन्तरिक नियन्त्रणको फाइदा अन्तर्गत नपर्ने कुरा है, यहाँ तिनवटा फाइदाहरू दिएको छ र एउटा फाइदा अन्तर्गत नपर्ने कुरा दिएको छ अप्सनमा, त्यही अनुसार हामीले यहाँ हेर्नुपर्ने हुन्छ। र अप्सन नम्बर डी हाम्रो राइट आन्सर हो है यसको, जुन चाहिँ सम्पूर्णता नभएको कुरा चाहिँ फाइदा अन्तर्गत पर्दैन, अरू चाहिँ समय नलाग्ने, किफायती, लचकता चाहिँ फाइदा अन्तर्गत पर्दछ। र आजको भिडियोमा हामीले 30वटा जम्मा वस्तुगत प्रश्नोत्तरहरू हेरिसकेका छौँ जुन यो लेखाखण्डबाट रहेको थियो। र आजको भिडियो यति नै, अर्को भिडियोमा फेरि पनि हामी नयाँ टपिकको साथमा आउनेछौँ। तपाईँको बाँकी पल शुभ रहोस्। हवस् त, नमस्कार।